फुटबल सिजन लगभग आधी भएको छ, जनवरी पुग्यो अनि जनवरी भनेको ट्रान्सफर विन्डो ओपन हुन्छ जनवरीमा। अब त्यस्तो एक्टिभ चाहिँ हुँदैन यो बेला, नर्मल्ली एक्टिभ भनेको जुन जुलाई अगस्तमा हो, तर जनवरीमा पनि पैसा हुनेले किन्छन्, जस्तो म्यान्चेस्टर सिटीले अब दुई तिनवटा किन्न लागेको छ, अथवा कसैलाई इमर्जेन्सी पर्न सक्छ तिनीहरूले किन्छन् प्लेयर्सहरू, किनभने नर्मल्ली जनवरीमा चाहिँ प्लेयर्सको प्राइसहरू पनि एकदम धेरै हुन्छ अनि कन्ट्र्याक्टको पनि इस्युजहरू हुन्छ। त्यही भएर प्राय क्लब्सहरूले जनवरीमा चाहिँ प्लेयर्सहरू त्यति किन्दैन। त्यही पनि यो जनवरीमा धेरै न्युजहरू छ अनि पेप ग्वार्डियोलाले ओपनली भनेकै छ कि यो जनवरीमा हामीले प्लेयर्सहरू किन्छौँ। अनि अरूतिर पनि योपालि जनवरीमा न्युजहरू आइरहेछ क्या, कसले कसलाई किन्ने रुमर्सहरू अनि इन्जुरिजहरू पनि भइरहेछ, यस हल्का फुल्का हलचल भइरहेछ। त्यही बारेमा कुरा गर्नलाई यो भिडियो बनाएको मैले। बार्सेलोना भर्सेस रियल मेड्रिडको फाइनल भर्खरै सकेको छ, त्यही भएर बार्सेलोनाकै कुरा गरौँ। धेरै न्युज छ बार्साको। सबभन्दा पहिलो कुरा त नराम्रो न्युज छ है, इनिगो मार्टिनेज बार्साको सेन्टर ब्याक घाइते भयो, 4 देखि 5 हप्तालाई कन्फर्म आउट भनेको छ, ह्यामस्ट्रिङ इन्जुरी भयो अरे। यो भनेको नि होरिफिक न्युज हो, एकदम नराम्रो न्युज हो बार्सेलोनाको लागि। किन भन्दाखेरि इनिगो मार्टिनेज र कुबार्सीले एकदमै राम्रो खेलिरहेछन्। बार्सेलोनाको म्यानेजर हान्सी फ्लिकको जुन ट्याक्टिक्स छ, हाई लाइन खेल्छ उसले, अनि फेरि बल प्लेइङ सेन्टर ब्याक मनपर्छ उसलाई, भनेको मतलब डिफेन्डर भएर पनि राम्रो राम्रो पासहरू निकाल्न सक्ने इनिगो मार्टिनेजमा एकदमै त्यो खुबी छ। अनि सेन्टर ब्याकमा पार्टनरसिप एकदम इम्पोर्टेन्ट हुन्छ, उनीहरूको खेल्ने तालमेल हुन्छ खेलिरहेपछि। अब त्यो टुट्यो क्या यहाँ। अराउहो छ, भर्खर फिट भएर आएको छ, तर अराउहोको पनि क्लब छोड्ने हल्ला छ क्या, छोड्छ छोड्दैन थाहा छैन, तर एकदम स्ट्रङ रुमर छ कि यो जनवरीमै छोड्दैछ भनेर। अब किन छोड्दैछ भन्ने कुरा थाहा भएन, बार्साको भित्रभित्र के के चलिरहेको हुन्छ त्यो हामीले सबै कुरा थाहा पाउँदैनौँ। युभेन्टस जाने हल्ला छ, युभेन्टसले अफर पनि गरेको भन्ने कुरा आइरहेछ। अराउहो खेल्यो भने त प्रब्लम भएन, किनभने वर्ल्ड क्लास सेन्टर ब्याक हो ऊ पनि होइन, र अराउहो पनि गयो भने अनि चाहिँ प्रब्लम आउँछ है। अनि बार्सेलोनाको प्रेसिडेन्ट लापोर्टाको आज प्रेस कन्फरेन्स थियो, त्यहाँ धेरै कुराहरू भन्यो उसले। त्यो मध्ये एउटा अराउहोको कुरा पनि गरेको थियो कि अराउहोलाई कन्भिन्स गर्न खोज्दैछौँ हामीले भनेर। बार्सेलोनाले लालिगा जित्छ जित्दैन, च्याम्पियन्स लिगमा के गर्छ, यो सबै कुरामा नि अराउहोको ठुलो हात हुन्छ। कस्तो डिफेन्डर हामीलाई थाहा छ नि त होइन, अराउहो फेरि राइट ब्याक पनि खेल्न सक्छ, सेन्टर ब्याकमा पनि बबाल छ। अनि युवान लापोर्टाले यही प्रेस कन्फरेन्समा अर्को पनि कुरा के भन्यो भन्दाखेरि बार्साको 1:1 फाइनेन्सियल रुल्स भनेको मतलब बार्साले प्लेयर्सहरू अब नर्मल्ली नै किन्न सक्छ। अनि ड्यानी अल्मो र पौ भिक्टरलाई पनि रेजिस्टर गरेको छ, त्यो कुरा पनि भन्यो उसले। अनि बार्सेलोनाको नयाँ स्टेडियमको उद्घाटन पनि यो सिजनको एन्डिङतिर हुन्छ भनेर पनि भन्यो उसले। हुन त क्याम्प नौ पुरानै स्टेडियम हो, तर रेनोभेट गर्दैछ, बबाल बनाउँदैछ। ओभरअल क्लब चाहिँ अब अलिकति स्टेबल हुँदैछ है भने जस्तो कुरा गरेको छ उसले। हेरौँ अब के हुन्छ त्यो चाहिँ थाहा भएन। रियल मेड्रिडसँग कम्पिट गर्नु छ भने फाइनेन्सियली पनि स्टेबल हुनै पर्छ क्या। अब अर्को कुरा भनेको क्रिस्टियानो रोनाल्डोको कन्ट्र्याक्ट सकिँदैछ अल नासरबाट। हल्लाहरू त आइरहेको थियो रोनाल्डो कहाँ जाने भनेर, पोर्चुगलमै आफ्नो पुरानो क्लब स्पोर्टिङमा जाने हो कि भन्ने कुरा पनि आइरहेको थियो। र रोनाल्डोको रिसेन्ट इन्टरभ्युजहरूमा हामीले क्लियरली बुझ्न सक्थ्यौँ कि साउदी अरब छोड्ने कुनै इन्टेन्सन छैन भनेर, किनभने हामी फुल्ली सेटल छौँ यहाँ भनेर भनेको छ रोनाल्डोले। र एक वर्षको लागि कन्ट्र्याक्ट एक्सटेन्ड हुने भनेर न्युज आइसक्यो। मेबी 2026 वर्ल्ड कपसम्मै कन्ट्र्याक्ट एक्सटेन्ड हुन्छ होला। अनि फेरि क्रिस्टियानो रोनाल्डोलाई साउदी प्रो लिग जित्ने एकदमै मन छ, अनि एसियन च्याम्पियन्स लिग पनि। भनेपछि अल नासरबाट रोनाल्डोको कथा सकिएकै छैन, त्यो कथा पुरा गर्नु छ। त्यही भएर रोनाल्डोले चाँडै अल नासर छोड्दैनन्, त्यो कुराको ग्यारेन्टी हो। अनि फेरि साउदी लिगको प्रमोसनको जिम्मा पनि त रोनाल्डोको छ नि, अहिले नै छोड्ने कुरा हुँदैन। म्यान्चेस्टर सिटीबाट एउटा एकदमै इन्ट्रेस्टिङ न्युज छ। पेप ग्वार्डियोला र उसको श्रीमती क्रिस्टिना सेराको चाहिँ डिभोर्स भयो 30 वर्षपछि। एक महिना अगाडि नै डिभोर्स भएको रे, तर मिडियामा चाहिँ यो कुरा आउन नदिएको भन्ने कुरा पनि आएको छ। 30 वर्ष लामो रिलेसन एन्ड हुने भनेको चान्चुने कुरा होइन। अब पेप ग्वार्डियोलाको फुल फोकस म्यान्चेस्टर सिटीमा हुन्छ, बुढीमा हुँदैन, केटीमा हुँदैन। र अहिलेसम्म सिटीले जसरी स्ट्रगल गरिरहेको थियो यो सिजन, बुढीले धेरै किचकिच गरेर पनि रहेछ क्या, क्या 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 के गर्छ नि प्रायः बुढीहरूले। एक दिन त त्यो पुरै कोतारीको टाउको पनि लिएर आएको थियो, अब चिथारे गिरेछ बुढीले। यहाँ म्यान्चेस्टर सिटीलाई के के भयो, किन यसरी हार्यो भनेर सबैले हल्ला गर्छन्। कुरो यहाँ यस्तो रहेछ, अब प्लेयर्स पनि 3वटा ल्याउँदैछ सिटीले, डिभोर्स पनि भएर अब खुलेआम साँडे बनो भनेपछि म्यान्चेस्टर सिटी ब्याक भयो भन्दा हुन्छ गाइज। अब मारो अब पेपले। ह्यामेज रोड्रिगेजको पनि एउटा क्रेजी न्युज छ, क्रेजी नै हो किनभने 6 महिनामै उसले रायो भायोकानो छोडिदियो। अस्ति भर्खर कोपा अमेरिकामा प्लेयर अफ the tournament पाएको, त्यस्तो बबाल खेलेको, ब्राजिलियन लिगमा खेल्थ्यो, त्यहाँबाट लालिगाबाट अफर आयो, जोइन गर्यो, क्लब करियर फेरि रिभाइभ हुने भयो, युरोप आयो भनेर बबाल यस हाइप थियो नि त, केही पनि गरेन। 6-7वटा म्याच खेल्यो होला टोटल, घाइते पनि भएर बस्यो। त्यसपछि कन्ट्र्याक्ट टर्मिनेट भयो अनि अहिले मेक्सिकन क्लब क्लब लियोन भन्नेमा गयो फ्री एजेन्टको रूपमा। बुझ्नै सक्दिनँ म चाहिँ कति क्लब चेन्ज गर्छ गर्छ यार यो मान्छेले, थोरै क्लब भएन त ह्यामेज रोड्रिगेजले चेन्ज गरेको। कन्ट्रीबाट फेरि राम्रो गरिरहेको हुन्छ, क्लबबाट यस्तो बिजोग छ कन्डिसन। रियल मेड्रिडको म्यानेजर कार्लो एन्जेलोटीको पनि न्युज छ है गाइज। यो कुरा चाहिँ स्पेनिस न्युज पेपरहरू यताउतिमा आएको रहेछ। कुरा के भन्दाखेरि रियल मेड्रिडको केही प्लेयर्सहरू चाहिँ कार्लो एन्जेलोटीसँग रिसाएको छन् रे, किनभने दुई चारवटा प्लेयर्सहरूमा यस्तो बायस छ अरे कि उनीहरूले चाहिँ गल्ती गर्दाखेरि पनि ढाकछोप गर्ने, जे गर्दा पनि उनीहरूलाई खेलाउने, फेभरिजम टाइपको गर्छ भनेर चाहिँ अलिकति खटपट छ अरे भनेर कुरा आएको छ। अब त्यो साँचो हो होइन थाहा भएन, हल्का फुल्का फेभरिजम जसले पनि गर्छ, तर कार्लो एन्जेलोटी जस्तो एक्सपिरियन्स म्यानेजरलाई चाहिँ डाउट गर्नु भनेको मूर्खता हो जस्तो लाग्छ है मलाई चाहिँ। अब लास्टमा म्यान्चेस्टर युनाइटेडकै कुरा गरौँ। म्यान्चेस्टर युनाइटेड रिभाइभ भइरहेछ, नयाँ म्यानेजर आएको छ, नयाँ म्यानेजर पनि अब स्पोर्टिङबाट त्यस्तो राम्रो गरेर आएको म्यानेजर, यङ म्यानेजर छ। स्टार्टिङमा अलिअलि दुःख पाएको हो यो म्यानेजरले पनि, तर म्यान्चेस्टर सिटीलाई हरायो, आर्सनललाई पनि हरायो यार एफए कपमा। हुन त अति नै बबाले कन्ट्रोभर्सल गेम भयो, त्यही पनि आर्सनलकै घरमा गएर आर्सनललाई हराउनु, त्यो पनि रेड कार्ड खाएको थियो यार, त्यसपछि पनि पेनाल्टीमा गएर हराउनु धेरै ठुलो कुरा हो। काई हाभर्ट्सको बिजोग पर्फर्मेन्स थियो त्यो म्याचमा, मिसहरू पनि लास्टै गर्यो, लास्टमा पेनाल्टी सुटआउटमा पनि मिस गर्यो। ह्यारी म्यागवायर र गार्नाचोसँग हानाहान पर्यो झन्डै। यता आर्सनल र काई हाभर्ट्सको छुट्टै प्रब्लम छ र म्यान्चेस्टर युनाइटेडले जे होस् एकदमै राम्रो रिजल्ट निकाल्यो त्यहाँ पनि, एफए कपको फोर्थ राउन्डमा पुग्यो। अनि लिभरपुललाई पनि लिभरपुलकै घरमा त्यस्तो राम्रो पर्फर्म दिएको भने चाहिँ तिनवटा टफ टफ अपोनेन्टसँग यस्तो राम्रो रिजल्ट निकालेको छ, एकदमै मोटिभेटिङ हो यो भनेको। अनि ग्याब्रियल जिजस यार यो सिजनकै लागि आउट भयो भन्ने हल्ला आएको छ, भर्खर फिट भएर गोल हान्न थालेको थियो यार यो मान्छेले। अनि आर्सनलले यसै पनि अगाडि स्ट्रगल गरिरहेछ, गोल हान्ने मान्छे छैन, साका पनि घाइते छ अहिले त। अनि ग्याब्रियल जिजसलाई एसिएल इन्जुरी भयो भन्ने कुरा आएको छ, डिभास्टेटिङ हो है त्यो चाहिँ। अब को प्लेयर किनेर रिप्लेस गर्छ यिनीहरूले त्यो थाहा भएन, किन्न चाहिँ किन्ने भनेर भनिसक्यो आर्टेटाले। प्रिमियर लिगमा कतिको इम्प्याक्ट गर्छ यसले त्यो पनि हेर्नुपर्छ। ल गाइज, अहिले यस्तो सम्झिँदाखेरि मलाई यही तातो कुराहरू याद आयो होइन, म भोलि पर्सि फेरि आउँछु अनि डिस्कस गरौँला। केही छुटेछ केही छ भने प्लिज कमेन्ट गर्नु। नेक्स्ट भिडियो भेटौँला, बाई बाई।